मनको बोझ कसरी हलुङ्गो बनाउने? विगतका तिता अनुभव, सम्बन्धमा आएको दरार, करियरमा भोगिएका असफलता वा आघातजन्य घटनाको बोझ बोकेर जीवन बिताइरहनुलाई मनोविज्ञानले भावनात्मक बोझ भनेर भन्ने गरेको छ, जसले मानिसको सोच्ने तरिका, तनावमा प्रतिक्रिया दिने शैली, मानसिक तथा शारीरिक स्वास्थ्य र सम्बन्धहरूमा गहिरो प्रभाव पार्न सक्छ। मनमा दबिएर बसेका नकारात्मक भावना सजिलै हराउँदैनन्, बरु चेतन वा अचेतन रूपमा बारम्बार सक्रिय भई मानिसलाई भावनात्मक रूपमा एकदमै पिरोली रहेको हुन्छ। योग, अकुपञ्चर वा मनोपरामर्शका क्रममा कतिपय मानिस अचानक भावुक भएर रुनु पनि मस्तिष्कमा गुम्सिएर बसेका ती भावनात्मक बिन्दुहरू सक्रिय हुँदा भएको प्रतिक्रिया मानिन्छ। डर, पीडा, आघातपूर्ण घटनाले शरीरमा लड्ने, भाग्ने वा जड भएर बस्ने प्रतिक्रिया पैदा गर्छ, जसका कारण स्नायु प्रणालीले ती घटनालाई स्मरणीय बनाइराख्छ। यस्ता भावना मनमै दबिएर राख्दा तनाव, एन्जाइटी, डिप्रेसन, टाउको दुख्ने, मांसपेशी दुख्ने, निर्णय क्षमता कमजोर हुने लगायतका समस्याहरू देखिन सक्छन्। बाल्यकालका दुर्व्यवहार, उपेक्षा, बिछोड, हिंसा वा प्राकृतिक प्रकोप जस्ता आघातले मानिसको स्मरण शक्ति र भावनात्मक अवस्थालाई दीर्घकालसम्म असर पार्न सक्छ। विशेषज्ञहरूका अनुसार यस्ता भावनाबाट मुक्त हुन रुनु वा चिच्याउनु मात्र पर्याप्त हुँदैन, बरु आफ्ना भावनालाई बुझ्ने, आघात स्वीकार गर्ने, विश्वासिला व्यक्तिसँग अनुभव साट्ने, आवश्यक परे मनोपरामर्श लिने जस्ता कार्यहरू गर्नुपर्छ भने नियमित व्यायाम गर्ने, लामो श्वास फेर्ने अभ्यास गर्ने, डायरी लेख्ने र पर्याप्त मात्रामा आराम गर्ने बानी उपयोगी मानिन्छ। साथै परिवारका सदस्यहरूमा यस्ता समस्या देखिए उनीहरूको भावनात्मक अवस्थाबारे खुलेर कुरा गर्ने र आत्महत्याको सोच देखिए तत्काल विशेषज्ञको सहायता लिनुपर्ने सुझाव पनि दिने गर्नुपर्छ। हवस् त आजका लागि स्वास्थ्य टिप्स यति नै। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
बुटवल टुडे अनलाइन टिभी, साझा विचार, ताजा समाचार।